बुटवलको सुप्रिम बचत तथा ऋण सहकारी संस्थाको बचत रकम ठगी गरेको अभियोगमा पूर्वपक्षका लागि थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाका सभापति रवि लामिछाने विरुद्ध दिएको जाहेरी नै किर्ते रहेको अर्को दावी पनि सार्वजनिक भएको छ। सोही सहकारीको ठगी प्रकरणमा उच्च अदालतले थुनामा पठाएको अवस्थामा प्रहरी अनुसन्धानका क्रममा मुख्य उजुरीकर्ता बनाएकाहरूले नै आफूले रवि विरुद्ध जाहेरी नदिएको सार्वजनिक रूपमा दावी गरेका छन्। मुख्य उजुरीकर्ताले नै सार्वजनिक रूपमा यस्तो दावी गरेपछि सहकारी ठगीको विषयमा रूपन्देही प्रहरीले गरेको अनुसन्धानमाथि नै प्रश्न उठेको छ। प्रहरीले जाहेरीकर्ताको पहिलो नम्बरमै नाम रहेकी रूपन्देही तिलोत्तमाकी पूजा नेउपानेले आफूले रवि विरुद्ध जाहेरी नदिएको खुलासा गरेकी छन्। आफूलाई अहिलेसम्म यो विषयमा प्रहरी प्रशासनले कहिल्यै बोलावट र सोधखोज समेत नगरेको उनले सामाजिक सञ्जाल मार्फत जानकारी दिएकी छन्। उनले सामाजिक सञ्जालमा लेखेकी छन्, म सुप्रिम सहकारीको बचतकर्ता र सहकारी पीडित हुँ। मैले आफ्नो व्यापारबाट आएको आम्दानीलाई धेरथोर बचत गर्दै केही रकम सहकारीमा जम्मा गरेकी थिएँ। जब सहकारी डुब्यो भन्ने थाहा पाएँ, त्यसपछि धेरै पटक पैसा पाइन्छ कि भनेर सहकारी कार्यालय गएर लाइनमा बसे। पछि इलाका प्रहरी कार्यालय बुटवलबाट पैसा फसेकाहरूले निवेदन दिनु भनेपछि मैले पनि पैसा फिर्ता पाऊँ भनेर निवेदन र पासबुकको फोटो कपी लगेर बुझाएको हो। मैले कुनै व्यक्ति विशेषलाई किटानी जाहेरी वा उजुरी दिएको छैन, तर रवि लामिछानेलाई उजुरी दिएको भन्दै मेरो नाम उजुरीकर्ताको पहिलो नम्बरमै राखिएको रहेछ। मैले ढिला मात्रै थाहा पाएँ। कसैलाई उजुरी नै नदिएको मान्छेलाई उजुरीकर्ता बनाइरहँदा प्रहरीले एकपल्ट जानकारी समेत दिएन। मैले उजुरी दिएका होइन, पैसा फिर्ता पाऊँ भनी निवेदन मात्रै दिएकी हुँ। म आज पनि भन्छु, हामीले दुःख गरेर जम्मा गरेको पैसा फिर्ता पाउनुपर्छ, तर कसैलाई राजनैतिक रूपमा प्रतिशोध गरेर फसाउन खोजिरहँदा हामी सोझा जनतालाई प्रयोग नगरियोस्। यसअघि जाहेरीको 16औं नम्बरमा नाम रहेकी गीता आचार्यले बचत फिर्ताका लागि हालेको उजुरीलाई प्रहरीले अनुमति बिना रवि विरुद्ध प्रयोग गरेको बताएकी थिइन्। उनले बचत फिर्ताका लागि हालेको उजुरीलाई प्रहरीले अनुमति बिना रवि विरुद्ध प्रयोग गरेको बताएकी हुन्। सुप्रिम सहकारीकी बचतकर्ता समेत रहेकी आचार्यले सामाजिक सञ्जालमा लेखेकी छन्, मैले अलिकति दैनिक बचत गरेकी थिएँ, त्यसैले आफ्नो रकम फिर्ता पाइन्छ कि भनेर निवेदन दिएको हो, तर यहाँ कुनै व्यक्ति विशेषलाई उजुरी हालेको होइन, कसैको नाम नै दिएर हालेको पनि होइन र मलाई कुनै आधिकारिक ठाउँबाट कुनै जानकारी समेत पाएकी छैन। तर उजुरीकर्ताको नाम लिस्टमा मेरो नाम कसरी जोडिन पुग्यो, कृपया जानकारी र निष्पक्ष छानबिनको माग गर्दछु। यसअघि गएको वैशाख 16 गते रवि विरुद्ध पूरक जाहेरी दिएको भनिएका 7 जना मध्ये नारायण पहराईले पनि आफूले बचत फिर्ताका लागि निवेदन दिएको तर रवि विरुद्ध कुनै उजुरी नगरेको बताएका थिए। सुप्रिम सहकारी ठगी प्रकरणमा सुरुमा रवि लामिछाने विरुद्ध जाहेरी परेकै थिएन। प्रहरीले पछि रवि विरुद्ध पूरक जाहेरी आह्वान गरेर रविलाई प्रतिवादी बनाएको हो। पूरक जाहेरीमा प्रहरीले नारायण पहराई सहित बुद्धबहादुर गुरुङ, पूजा नेउपाने पाण्डे, मदन भूषाल, हमलाल गैरे, बेलकुमारी घरती र मनरूपा पौडेलको नाम सार्वजनिक गरेको थियो। सुप्रिम सहकारी ठगी तथा संगठित अपराधमा उच्च अदालत तुलसीपुर बुटवल इजलासको आदेशमा लामिछाने हाल पूर्वपक्षका निम्ति रूपन्देही कारागारमा थुनामा छन्। सुप्रिम बचत तथा ऋण सहकारी ठगी प्रकरणमा लामिछाने 1 करोड रुपैयाँ धरौटीमा जिल्ला अदालत रूपन्देहीको आदेशबाट रिहा भएका थिए। आदेश विरुद्ध सरकारी वकिल उच्च अदालत गएको थियो। लामिछाने पनि धरौटी खारेज हुनुपर्ने मागसहित उच्च अदालत तुलसीपुर बुटवलमा 73 नम्बरको निवेदन लिएर पुगेका थिए। तर उच्चले चैत्र 22 गते जिल्लाको आदेश उल्ट्याउँदै पूर्वपक्षका निम्ति थुनामा पठाउन आदेश गरेको थियो। प्रहरीले सोही रात पक्राउ गरेका रवि अहिले थुनामा छन्। पूर्वपक्षका लागि रूपन्देही कारागारमा रहेका लामिछानेले उच्चको आदेश बदरको माग गर्दै सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको निवेदन दिएपछि सो रिट पछिल्लो समय लगातार हेर्न नमिल्नेमा पर्दै आएको छ। सर्वोच्चमा लामिछानेका तर्फबाट दायर उच्च अदालतको आदेश बदर माग गरिएको 73 नम्बर र उनकी श्रीमती निकिता पौडेलले दिएको बन्दी प्रत्यक्षीकरण निवेदन विचाराधीन छ। यही वैशाख 7 गते लामिछानेका तर्फबाट श्रीमती निकिताले गैर कानूनी थुनामा राखिएको भन्दै बन्दी प्रत्यक्षीकरणको निवेदन दिएकी थिइन्। वैशाख 9 गते न्यायाधीश अब्दुल अजिज मुसलमानको एकल इजलासले सरकारका नाममा कारण देखाउ आदेश जारी गरेको थियो। लामिछानेले त्यसअघि दायर गरेको 73 नम्बर निवेदनलाई पनि सँगै राख्ने आदेश गरिएको थियो। अदालतले उच्चको आदेशको प्रतिवेदन पनि माग गरिसकेको छ।